हेलो गाइस, नमस्ते, लासो फ्याफुल्ला, welcome back to my YouTube channel. It's me Manju Moktan. Hope guys हजुर सबैजना सन्चै हुनुहुन्छ होला अनि जतिजनाले सपोर्ट गर्दै हुनुहुन्छ धेरै धेरै धन्यवाद। आज चाहिँ म यता के अरे घर बाहिर सफा गर्न लाग्दैछु। कति भएको थियो कुचो नलागेको अनि घाँसहरू पनि आउनु थालिसकेको थियो कि त्यो घाँसले चाहिँ पहिला कुटोले निकालेँ मैले, अनि त्यसपछि चाहिँ मजाले झाडु लगाएर मैले सफा गर्दैछु। देख्न सक्नुहुन्छ गाइस। मैले कस्तो भने यो चाहिँ कसरी फोहोर गर्ने भन्दाखेरि म धेरै निहुरेर चाहिँ यसरी कुचोहरू लगाइराख्न सक्दैन कि ढाड दुख्ने प्रब्लम छ। अनि अहिले चाहिँ अब गर्ने मान्छे पनि छैन नि त, अनि फेरि काम पनि भित्रको काम हेऱ्यो भने बाहिरको काम बाँकी हुन्छ, बाहिरको काम हेऱ्यो भने भित्रको काम, एकमुष्ट सबै काम सकाउँछ भने त सक्दैन। अनि यहाँ छेउनिर चाहिँ म लास्टै भएर छोडिदिएको त त्यहाँनिर चाहिँ ए होस् भनेर। अनि त्यहाँबाट म चाहिँ के गरेँ भन्दाखेरि त्यो मेसिन अन गरेर सबै सरसफाइ गरेँ है। किन भन्दाखेरि मलाई चाहिँ फेरि काम गरिसकेपछि त ए पुरा टिलिक्क सफा हुने गरी गर्नु मन लाग्छ कि त्यो बिचमा छोड्नु मन, काम गऱ्यो भन्दा गऱ्यो त्यस्तो चाहिँ गर्न मन लाग्दैन। अनि घरमा माबाबा पनि थिएन कि गाइस, अनि त्यही भएर मैले मेसिन चलाएर पुरा मौका पाउँदाखेरि चाहिँ पुरा राम धुलाइ गर्दै लज्जा त भनेर। रोडमा त अब कति धुलोहरू आइरहेको हुन्छ नि त रोड छेउको घरहरूमा, अनि पुरै धुलोहरू टाँसिरहेको थियो। अनि यो अलिकति काठ चाहिँ मैले बार्बिक्यू गर्नको लागि निकालेको थियो। गाइज ओ my God, देख्न सक्नुहुन्छ मेरो रुमको हालत भनिहालेँ नि। भित्रको काम गऱ्यो भने बाहिरको काम बाँकी हुन्छ, बाहिरको काम गऱ्यो भने भित्रको काम बाँकी हुन्छ। त्यही पनि मलाई बस्ने टाइम त थिएन, सफा त गर्नै पर्यो। अनि आज चाहिँ मैले सफा गरेको बेलामा सब ठाउँमा सफा गरौँ भनेर कुना काप्चो सब ठाउँमा सफा गर्छु भनेर चाहिँ अनि सफा गर्दैछु गाइस। अनि फेरि यो डस्ना यति गराउँथ्यो कि एकजनाले उचाल्न पनि गाह्रो। ओहो यो भिडियो यहाँनिर के भएको मेरो, यस्तो अड्केको जाम भएको जस्तो, ट्राफिक जाम भएको जस्तो भएछ त लौ न, कसरी हौ। ए अहिले चाहिँ जाम खुलेछ गाइस। अनि मैले चाहिँ यसरी मिलाउँदैछु दुइटा बेड जोडेर। यहाँ चाहिँ फेरि यहाँ मेरो आफन्त पाहुना लर्को भनौँ न भाइहरू आउँदैछ कि, अनि त्यही भएर तिनीहरूको लागि म बेड रेडी गर्दैछु। डस्ना पनि यति दुःख दिन्छ मलाई, सानो भएर फेरि तल मुनि हालेँ। अनि त्यसपछि चाहिँ फाइनली गाइस म नुहाएर पनि आइसकेँ। यसरी नुहाउँदाखेरि चाहिँ यति आनन्द आयो कि सबै काम सकिसकेपछि त्यो फ्रेस फिल भयो कि। अनि त्यसपछि चाहिँ कस्तो चिया खान मन लाग्यो मलाई। अनि चिया खान त अब टाइम लाग्छ त्यो फेरि के अरे बनाइराख्नुलाई। अनि कफी खान्छु भनेर चाहिँ अनि हेयर ड्रायर गर्दासम्म चाहिँ पानी तातिन्छ, ठिक्क हुन्छ कफी खानलाई भनेर चाहिँ मैले चाहिँ पानी पनि तताउँदै गरेँ। यसरी हेयर ड्रायर गर्दा गर्दै कुन दिन म त तक्ले बहादुरै हुन्छ कि के हो गाइस। कपाल पनि कति झर्छ अहिले त। अनि यो जाडो महिनामा फेरि कपाल सुक्नलाई यति टाइम लाग्छ नि, हेयर ड्रायर नगरौँ भने पनि नहुने। अब नभए नक्कली कपाल यस्तो माथिबाट टक्क लगाएर राखेर हिँड्नु पर्ला नि त। कस्तो पातलो भइसक्यो कपाल नै। अनि तक्ले त हुन्छ भने नि डर लाग्छ नि, के गर्नु। म त क्या आनन्द आइरहेको थियो यतिखेर हेयर ड्रायर गर्दाखेरि चाहिँ। काम सकेर तातो भएर चिसो चिसो पनि भइरहेको थियो, टाउकोमा तातो आनन्द आयो। यतिखेरसम्म चाहिँ मेरो पानी पनि तातेर रेडी हुँदै थियो। अनि त्यसपछि मैले हेयर ड्रायर र रुमाललाई चाहिँ ठाउँमा राखिहालेँ, किन त काम गर्न ढिलाइ भनेर। मलाई चिया खान कस्तो हतार भइसकेको थियो है। अनि चिनीहरू एकैचोटि चाहिँ मैले एक मुष्ट यता लिएर राखेँ, कतिचोटि उठ्नु भनेर, लज्जा त भनेर। चिनी, कफी, दुध, जसलाई चाहिँ फेरि दुध खानु हुँदैन, फेरि ऊ चाहिँ फेरि दुध हालेर कफी खानु लागेको छ। फेरि यस्तो जाडो हुँदाखेरि चाहिँ यस्तो मजा आउने कि दुध राखेर खानुलाई चाहिँ। त्यस्तो धेरै त खाँदिनँ, कहिलेकाहीँ चाहिँ यस्तो खानुलाई चाहिँ आनन्द हुन्छ, मजा आउँछ। चिसो भइरहेको थियो अनि मैले चाहिँ यसरी कफी बनाएँ। चिनी पनि चाहिन्छ फेरि गाइस मलाई चाहिँ, चिनी भएन भने चाहिँ फेरि खान सक्दिनँ। अलिअलि गुलियो, धेरै गुलियो त होइन। खोकी लायो, खोकी लायो, भिडियोमा त खोकी लायो भने त अहिले पनि खोकी लाएछ। लु साथीहरू हेर्नु त, मैले फाइनल्ली मेरो रुम यत्तिको चाहिँ सफा गरेँ। मसँग टाइम पनि थिएन, बिहान खाना खाएको देखेको चल्या चलाएको लगभग मेरो बाबु लिने टाइम पनि भइसकेको थियो। म एकदम टाइम सेड्युल चाहिँ मेरो एकदम टाइटै थियो होइन।
अनि यो लुगाहरू चाहिँ गाजङ गुजुङ अग्रम बग्रम चाहिँ पट्याउन बाँकी थियो हो, अनि पटाउन भ्याएको थिएन। म बाबु लिएर आइसकेपछि पटाउँछु भनेर मैले त्यहाँ साइडमा हालेँ। कफी बनाएर राखेको थियो, मैले खाएको थिएन। कफी बनाइसकेपछि चाहिँ मैले बनाएको थिएँ, यो फाइनल भिडियो पनि लिउँ न भनेर। अनि त्यसपछि चाहिँ मैले कफी खाएँ। आहा, कस्तो आनन्द आयो त। एक कप कफी खानको लागि मैले कति धेरै दुःख गरेछु त्यहाँ। मजाले कफीको स्वाद लिनु त पऱ्यो नि साथीहरू, होइन? अनि त्यहाँबाट चाहिँ मैले चाहिँ बाबु ल्याउँछु अनि बाँकी काम चाहिँ गरौँला भनेर सोचेँ। कपाल पनि अलिअलि चाहिँ चिसै बाँकी थियो। सो गाइज, आजको भ्लग चाहिँ यस्तो नै भयो। अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला। आजको भ्लग चाहिँ यति नै, छुट्टिन्छौँ। Tata, bye bye guys, thanks for watching. फेरि फेरि अर्को नयाँ भ्लग लिएर आउनेछु।